आवश्यकता भन्दा बढी आराम, औकात भन्दा बढी मायाले मान्छेलाई जीवनमा अपाङ्ग बनाइदिन्छ। आउन आए परदेशी भूमि, आउन आए परदेशी भूमि, कोही छैन चिनेको। आउन आए परदेशी भूमि, कोही छैन चिनेको, जागिर पक्कै भेटौँला भनी खोजेर हिँडेको, जागिर पक्कै भेटौँला भनी खोजेर हिँडेको। 16 घण्टा गर्ने हो काम, 16 घण्टा गर्ने हो काम पसिना बेचेर, 16 घण्टा गर्ने हो काम पसिना बेचेर, अझै र पनि यो पापी साउ बोल्दैछ हेपेर, अझै र पनि यो पापी साउ बोल्दैछ हेपेर। त्यो काम गर्दा लागेको प्यास मेटिन्न पानीले, त्यो काम गर्दा लागेको प्यास मेटिन्न पानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले।
सफलताको खोज।
आवश्यकता भन्दा बढी आराम, औकात भन्दा बढी मायाले मान्छेलाई जीवनमा अपाङ्ग बनाइदिन्छ।
सफलताको खोज।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु शिक्षा अनि सूचनाको सहयात्री होराइजन नेपाल युट्युब च्यानलको पर्दा अगाडिबाट हामीले हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावप्रति म साजन घिमिरे हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्द, कार्यक्रम सफलताको खोज होराइजन नेपाल युट्युब च्यानलको पर्दा अगाडिबाट हजुरले देश विदेश अनि स्वदेशमा अनलाइनको माध्यमबाट हेर्न अनि सुन्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरले दिएको सल्लाह सुझाव अनि प्रतिक्रिया हामी सदैव मनन गर्नेछौँ भन्दै अब यस कार्यक्रमतर्फ लिएर जाँदैछु। यस कार्यक्रमतर्फ लिएर जानुभन्दा पहिले यस कार्यक्रमप्रति म केही कुराको जानकारी गराउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। कार्यक्रम सफलताको खोजलाई हामीले जम्मा 3 भागमा बाँडेका छौँ। कार्यक्रमको पहिलो स्तम्भ जानकारी स्तम्भ, कार्यक्रमको दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भ र कार्यक्रमको तेस्रो स्तम्भ मेरो कला स्तम्भ। आदरणीय दर्शकवृन्द, कार्यक्रमको पहिलो स्तम्भ जानकारी स्तम्भमा म हाम्रो जीवनलाई कसरी सुखी अनि खुसी बनाउन सकिन्छ त भन्ने बारेमा मैले जानेका, बुझेका, भोगेका कुराहरू तपाईँ सामु प्रस्तुत गर्छु। हजुरलाई जे जस्तो लागे पनि कृपया हामीलाई कमेन्ट बक्स मार्फत जानकारी दिनुहोला। कार्यक्रमको दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भ। कार्यक्रमको दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भमा म तपाईँलाई जम्मा दुईवटा क्वेसन सोध्नेछु। ती दुईवटा क्वेसनको उत्तर तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुपर्ने हुन्छ र सही कमेन्ट गर्ने साथीहरूलाई आगामी आउने कार्यक्रममा हामी विजेता बनाउनेछौँ। र कार्यक्रमको तेस्रो स्तम्भ मेरो कला स्तम्भ। कार्यक्रमको तेस्रो स्तम्भ मेरो कला स्तम्भ एक रोचक, एक रमाइलो स्तम्भ हो, जुन स्तम्भमा हजुरसँग जुनसुकै कला छ, गला छ अनि कुनै किसिमको प्रतिभा छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हजुरसँग भएको कला, गला अनि प्रतिभालाई हामी कार्यक्रमको तेस्रो स्तम्भ मेरो कला स्तम्भमा प्रस्तुत गर्नेछौँ भन्दै अब लिएर जाँदैछु हाम्रो कार्यक्रमको पहिलो स्तम्भ जानकारी स्तम्भमा।
सफलताको खोज।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रमको पहिलो स्तम्भ जानकारी स्तम्भमा। आदरणीय दर्शकवृन्द, गत हप्ता मैले एउटा हजुर सामु एउटा कथा प्रस्तुत गरेको थिएँ। त्यही कथालाई आज कन्टिन्यू दिने प्रयास गरेको छु। जबकि केदार प्रसाद भट्टराईले गत हप्ताको कथामा केदार प्रसाद भट्टराईले दलित भनेर बुहारीलाई आफ्नो घरमा प्रवेश गर्न नदिएपछि घरबाट निकालिदिएपछि त्यो बुहारी रुँदै रुँदै माइततर्फ जान्छ र त्यो घर आउँदैन, किनकि त्यो दलित थिए। अब त्यो केदार प्रसाद भट्टराईले त्यो आफ्नी बुहारीलाई घर बोलाउँछ या बोलाउँदैन, घर बस्न दिन्छ या दिँदैन भन्ने बारेमा आजको भागमा प्रस्तुत गर्दैछु।
सफलताको खोज।
आदरणीय दर्शकवृन्द, केही समयपछि केदार प्रसाद भट्टराईले आफ्नो छोरा नवीन भट्टराईलाई भन्छ कि जाऊ बाबु, तिम्रो प्राण प्रिय तिम्रो श्रीमती जहाँ छ, जुन ठाउँमा छ, लिएर आऊ।
हामी एउटै घरका परिवार हौँ, एउटै घरमा मिलेर बस्नुपर्छ, जात भातले केही हुँदैन, हामी मानव हो, हामी भए पनि हामी मान्छे हो, हामी एउटै घरमा मिलेर बस्नुपर्छ। मैले पहिला यस्तो गल्ती गरेँ, अब यस्तो मबाट गल्ती हुने छैन भनेर केदार प्रसाद भट्टराईले आफ्नो छोरा नवीन भट्टराईलाई भन्छ कि तिम्रो श्रीमती जहाँ छ, जुन अवस्थामा छ, लिएर आऊ, हामी एउटै घरमा सँगै बस्नुपर्छ। यति भनिसकेपछि नवीन भट्टराई आफ्नो श्रीमती लिनको लागि उसको माइतीतर्फ अर्थात् उसको ससुराली पक्ष, उसको ससुरालीमा जान्छ र ससुराली गइसकेपछि सबै उसको बाबाले भनेका कुराहरू सबै कुराहरू उसको ससुरालीतर्फ सबै कुरा यी सुनाउँछ। अनि उसको ससुरालीतर्फबाट पनि यति खुसी हुन्छन् कि र अर्को खुसी हुन्छन्। भोलिपल्ट बिहान नवीन भट्टराई आफ्नी श्रीमतीलाई लिएर आफ्नो घरतर्फ। आदरणीय दर्शकवृन्द, भोलिपल्ट बिहान नवीन भट्टराई र उसकी श्रीमती माइतबाट घरतर्फ आउँछन्। यहाँ केदार प्रसाद भट्टराईको प्लान भने छुट्टै हुन्छ। ती दुईजना बाटोमा आउने क्रममा बाटोमा आउँदाखेरि तिनको के हुन पर्यो, त्यो दलित भनेर हेला गरिसकेपछि पहिला घरबाट निकालिएको बुहारीको यहाँ हत्या गर्ने प्लान केदार प्रसाद भट्टराईले बनाइरहेको हुन्छ र गाउँका गुन्डा नाइकेहरूलाई केही रकम दिएर र आफ्नो पक्षमा लिएर के त उनको हत्या गर्ने योजना बनाइरहेको हुन्छ र गुन्डाहरूले त्यही अनुसार काम गरिरहेका हुन्छन् र बाटोमा आउँदाखेरि ती दुईजनालाई गुन्डाहरूले निकै फलोअप गरिरहेका हुन्छन्। यहाँ उनीहरू माइतबाट अर्थात् उसको ससुरालीबाट हिँडिसकेको 4-5 घन्टापछि एउटा चौपारी आउँछ। त्यो चौपारीमा ती दुईजनाहरू केदार नवीन भट्टराई अनि उसकी श्रीमती जीवनका तिता मिठा कुराहरू गरिरहेका हुन्छन् र त्यही कुरा गरिरहेको अवस्थामा ती गुन्डाहरूले देख्छन्। यहाँ हत्या गर्नुपर्ने थियो नवीन भट्टराईकी श्रीमतीलाई, दलित भनेर हेला गरेको श्रीमतीलाई यहाँ हत्या भयो नवीन भट्टराईको। किन हत्या भयो त भन्दा बाटोमा आउने क्रममा उनीहरूले लगाएको ज्याकेट एक अर्कामा साटासाट गरी लगाएर आइरहेका हुन्छन् र त्यो चौपारीमा आउने समयसम्म निकै साँझ भइरहेको थियो। कुन पत्नी कुन पति भन्ने कुरा यहाँ छुट्याउन ती गुन्डाहरूलाई गाह्रो परिरहेको अवस्था थियो। त्यही कारणले के हुन्छ, यहाँ उसकी श्रीमतीको हत्या गर्ने पर्ने ठाउँमा यहाँ हत्या हुन्छ नवीन भट्टराईको। यो हत्या गरिसकेपछि ती गुन्डाहरू त्यहीँबाट आफ्नो ठाउँतर्फ जान्छन् र भोलि बिहान यो खबर केदार प्रसाद भट्टराईको कानमा पनि सुटुक्क पुग्छ। यो खबर सुनिसकेपछि केदार प्रसाद भट्टराई यहाँ छाँगाबाट खसी जस्तै भयो, दिन छाँगाबाट खसी जस्तै भयो। 3-4 दिन होसमा आएन। 4 दिन होसमा नआइसकेपछि त्यो आफ्नो पीडा, चिन्ता, तनावले गर्दा त्यो बिहोसको बिहोस नै भयो, कहिल्यै बिउजेन, यस संसारबाट सधैँका लागि बिदा भयो। यहाँ त्यही दलितको कारणले गर्दा आज त्यो केदार भट्टराईले आफ्नो छोरा पनि गुमाउनु पर्यो र आफू पनि यस संसारबाट गुम्नु पर्यो। त्यही केदार प्रसाद भट्टराईले बनाएको योजना अनुसार केदार प्रसाद भट्टराईले आफ्नो छोरालाई गुमाउनुको साथै आफू पनि यस संसारबाट सधैँका लागि बिदा भयो। हेर्नुहोस् त, हामी मानव भइसकेपछि समाजमा मिलेर बस्नुपर्छ। जातपातको आधारमा भेदभाव गरी समाजमा कलङ्क मचाउने काम हामी कहिल्यै गर्नुहुन्न। यसले के त मान्छे आफैलाई नै मान्छे, जुन मान्छेले त्यस्तो भेदभाव गर्छ त्यही मान्छे नै मृत्युको मुखमा सबैभन्दा पहिला पुग्छ। किनकि हामी मानव हो, मानव भइसकेपछि समाजमा मिलेर बस्नुपर्छ भन्ने आजको यस कथाबाट तपाईँलाई यो सन्देश प्रस्तुत गर्न खोजेको। हजुरलाई कस्तो लाग्छ कृपया जे जस्तो लागे पनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त।
सफलताको खोज।
भन्दै अब लिएर जाँदैछु हाम्रो कार्यक्रमको दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भमा। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रमको दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भमा। आदरणीय दर्शकवृन्द, कार्यक्रम मेरो उत्तर स्तम्भमा जानुभन्दा पहिले गत हप्ता मैले दुईवटा प्रश्न प्रस्तुत गरेको थिएँ। ती दुईवटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यी दुईवटा प्रश्नहरू यस प्रकार रहेका छन्, कृपया ध्यान दिएर सुन्नुहोला। गत हप्ता मैले राखेका दुईवटा प्रश्न हजुरसम्म प्रस्तुत गर्दैछु, कृपया ध्यान दिएर सुन्नुहोला।
मन्दिरको छानोको माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? मैले गत हप्ता राखेको प्रश्न, अर्थात् यसभन्दा अगाडिको कार्यक्रममा राखेको प्रश्न। प्रश्न नम्बर 1 पुनः एकपटक, मन्दिरको छानोको माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? यसको सही उत्तर थियो गजुर। प्रश्न नम्बर 2, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? गत हप्ता राखिएको प्रश्न नम्बर 2, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यसको सही उत्तर थियो मन्त्री परिषद। यी प्रश्नको सही उत्तर मिलाएर विजेता हुन सफल हुनुभएको छ पवित्र अर्याल, इस्मा गाउँपालिका गुल्मीकी मित्र। उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ पवित्रजी, हाम्रो कार्यक्रम हेरी हामीले सोधेका प्रश्नको सही उत्तर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी आउने कार्यक्रम पनि हेर्दै गर्नुहोला र सोधेका प्रश्नको उत्तर सही दिनुहोला भन्दै पवित्र अर्याललाई यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ पवित्र अर्याल, इस्मा गाउँपालिका गुल्मीकी मित्र। यस कार्यक्रममा सोधेका प्रश्नको अर्को सही उत्तर मिलाउने मित्र हुन्छ इच्छा श्रेष्ठ, गुल्मी आप्चोरबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद। इच्छाजी, तपाईँले दिएको उत्तर सही थिए, तर केही समय ढिला दिनुभयो र आजको कार्यक्रममा सबैभन्दा पहिला उत्तर दिने मित्रलाई म विजेता बनाउन सफल भएँ। अब आउने कार्यक्रममा इच्छाजी तपाईँको पालो विजेता बन्नको लागि।
सफलताको खोज।
दर्शकवृन्द, गत हप्ताको प्रश्न उत्तर सँगसँगै आजको लागि प्रश्न राख्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। यी प्रश्नको उत्तर तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आगामी आउने कार्यक्रममा विजेता हुने पालो तपाईँको। आजको लागि प्रश्न नम्बर 1 राख्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1, नेपालको कुन तालको आकार गुलेली जस्तो छ? प्रश्न नम्बर 1 पुनः एकपटक, नेपालको कुन तालको आकार गुलेली जस्तो छ? प्रश्न नम्बर 2, नेपालको सबैभन्दा लामो नदी कुन हो? प्रश्न नम्बर 2 पुनः एकपटक, नेपालको सबैभन्दा लामो नदी कुन हो? यी दुईवटा प्रश्नको उत्तर तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आगामी आउने कार्यक्रममा विजेता हुने पालो तपाईँको भन्दै अब लिएर जाँदैछु हाम्रो कार्यक्रमको तेर्सो स्तम्भ मेरो कला स्तम्भमा।
सफलताको खोज।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रमको तेर्सो स्तम्भ मेरो कला स्तम्भमा। आदरणीय दर्शकवृन्द, कार्यक्रमको तेर्सो स्तम्भ मेरो कला स्तम्भ एक रमाइलो एक रोचक स्तम्भ हो। यस स्तम्भमा हजुरसँग भएको जुनसुकै कला गला अनि प्रतिभालाई हामी यस कार्यक्रमको अन्तिम स्तम्भ मेरो कला स्तम्भमा प्रस्तुत गर्नेछौँ। यदि हजुरसँग जुनसुकै कला छ, गला छ र कुनै किसिमको प्रतिभा छ भने यस कार्यक्रमको अन्तिम स्तम्भ मेरो कला स्तम्भमा हामी प्रस्तुत गर्नेछौँ। हामीलाई सम्पर्क गर्नुहोला। आजको मेरो कला स्तम्भमा भने म आज एउटा सानो रचना प्रस्तुत गर्न गइरहेको छु, किनकि म आफै नै एउटा सानो रचना प्रस्तुत गर्न गइरहेको छु। त्यो रचनाको शीर्षक छ परदेशीको जीवन। परदेशीको जीवन शीर्षकमा एउटा सानो कविता भनौँ अथवा कविता भनौँ कि गजल भनौँ, एउटा सानो लेख अथवा रचना प्रस्तुत गर्न गइरहेको छु। हजुरलाई कस्तो लाग्छ, जे जस्तो लागे पनि कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। लाखौँ परदेशीका युवाहरूको पीडा, व्यथा अनि मनको कुरालाई आज यो सानो रचना मार्फत प्रस्तुत गर्दैछु, कृपया ध्यान दिएर सुन्नुहोला है त।
सफलताको खोज।
बुढा बाआमा प्यारी प्रेयसी जाँदैछु छोडेर, बुढा बाआमा प्यारी प्रेयसी जाँदैछु छोडेर, ल्यायो नि बरै विदेशी भूमि कर्मैले मोडेर, ल्यायो नि बरै विदेशी भूमि कर्मैले मोडेर। मोतीका दाना, मोतीका दाना झैँ जस्तै आँसु झारेर बरर, मोतीका दाना झैँ जस्तै आँसु झारेर बरर, सम्झिन्छु घर सम्झिन्छु आमा रुँदैछु धरर, सम्झिन्छु घर सम्झिन्छु आमा रुँदैछु धरर। निस्किने बेला बोकेर झोला, निस्किने बेला बोकेर झोला थामिन आँसु, निस्किने बेला बोकेर झोला थामिन यी आँसु, भन्छन् नि आमा कोही छैन साथ कसरी म हाँसु, भन्छन् नि आमा कोही छैन साथ कसरी म हाँसु। गरिब थियौँ परदेश बस्नु बाध्यता भइदियो, गरिब थियौँ परदेश बस्नु बाध्यता भइदियो, सानैमा छाडे त्यो मातृभूमि मनैमा रहिदियो, सानैमा छाडे त्यो मातृभूमि मनैमा रहिदियो। घर छोडेको अघिल्लो रात, घर छोडेको अघिल्लो रात सुतिन पिरैले, घर छोडेको अघिल्लो रात सुतिन पिरैले, मनको सपना के हुने होला त्यसैको पिरैले, मनको सपना के हुने होला त्यसैको पिरैले, मनको सपना के हुने होला त्यसैको पिरैले। त्यागेर घर मुगलान पसे, त्यागेर घर मुगलान पसे, यो भाग्य धिक्कार्दै, त्यागेर घर मुगलान पसे, यो भाग्य धिक्कार्दै। सकिन फेर्न घरको छानो, सकिन फेर्न घरको छानो, यो भाग्य धिक्कार्दै, सकिन फेर्न घरको छानो, यो भाग्य धिक्कार्दै। आउन आए परदेशी भूमि, आउन आए परदेशी भूमि, कोही छैन चिनेको, आउन आए परदेशी भूमि, कोही छैन चिनेको, जागिर पक्कै भेटौँला भनी खोजेर हिँडेको, जागिर पक्कै भेटौँला भनी खोजेर हिँडेको। 16 घण्टा गर्ने हो काम, 16 घण्टा गर्ने हो काम पसिना बेचेर, 16 घण्टा गर्ने हो काम पसिना बेचेर, अझै र पनि यो पापी साउ बोल्दैछ हेपेर, अझै र पनि यो पापी साउ बोल्दैछ हेपेर। त्यो काम गर्दा लागेको प्यास, त्यो काम गर्दा लागेको प्यास मेटिन्न पानीले, त्यो काम गर्दा लागेको प्यास मेटिन्न पानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले, सम्झना आयो घरको साह्रै क्यारी छौ सानीले। धन्यवाद। आजको यस रचना हजुरलाई कस्तो लाग्यो? कृपया जे जस्तो लागे पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। लाखौँ परदेशीका युवाहरूको मनको कुरालाई आजको यस रचनाबाट मैले प्रस्तुत गर्न खोजेको, हजुरलाई जे जस्तो लागे पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त। भन्दै यस आजको कार्यक्रमबाट म साजन घिमिरे पनि बिदा हुन चाहन्छु। कृपया बिदा भन्नुभन्दा पहिले हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरूलाई हाम्रो कार्यक्रम मन पर्यो, राम्रो लाग्यो भने अरू सामु पुर्याउन पनि यस कार्यक्रमलाई सेयर गर्नुहोला। र हाम्रो च्यानललाई सँग जोडिनका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब, कार्यक्रमलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेललाई दबाई र माथिको अल बटनमा पनि क्लिक गर्नुहोला। भन्दै आजको यस कार्यक्रमबाट म साजन घिमिरे पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा पुनः भेटौँला। बाई।